मेरो प्राणनाथलाई मेरो बिन्ती यो छ, हे मेरो भगवान, अन्य किञ्चित प्रवक्ष्यामि श्रुत्वा मां नयकाननौ रामायणानि बहुश श्रुत्वानि बहुविद्जये। सीतां विना वनं रामो गतक्यं कुत्रचित् वद अतस्त्वया गमिष्यामि सर्वथा त्वत्सवायिनी। यदि गच्छसि मां त्यक्त्वा प्राणस्तच्छामि ते ग्रत इति मां निश्चयं ज्ञात्वा सीताया रघुनन्दनम। मेरो प्रभुलाई म अन्त्यमा एउटा कुरा यही भन्छु, हे मेरो प्राणनाथ प्रभु, यो सुनेर पनि मलाई हजुरले वनमा लैजानु भएन भने त्यसपछि हुने कुरा पछि नै हुनेछ। त्यो के भने हजुरले अघिल्ला अघिल्ला कल्पका रामायणमा ब्राह्मणहरूका मुखबाट हजुरले सुन्नुभएकै होला। त्यो रामायणमा वर्णन गरिएको कथामा सीता बिना राम मात्र वनमा गएका छन् कि रामका साथमा सीता गएकी छन्। त्यसै कारण अवश्य पनि हजुरकै पूर्णतया सहायिका भएर म हजुरको चरणको साथ दिनेछु। मैले यति भन्दा पनि मलाई हजुरले यदि छोडेर जानुभयो भने त म हजुरकै अगाडि प्राण त्याग गरिदिनेछु। सीताका यी विनयले पग्लिएका वचन सुनेपछि श्री रामचन्द्रजीले आज्ञा भयो, मेरो प्राण प्यारी ठिकै छ, ल तिमी जान्छौ नै यदि भने मसँग जानको लागि म अनुमति दिन्छु, तर मैले मात्र लगेर हुँदैन, मेरो मातालाई मैले मेरो सीता छिन् उनैसँग बस्नुहोला भनेर मैले चित्त बुझाएको छु। अब तिमी कौशल्या मातासँग गएर बिदा भएर आऊ भन्ने आज्ञा बक्सनुभयो। किनभने मैले मातालाई तिम्रो प्रतिको आश्वासन देखाएको छु। बाबुराम, तिमी वनमा गए पनि म सीताको सहारा लिएर 14 वर्ष बस्नेछु भन्नुभएको छ मेरो माताले। तसर्थ तिमीले माता कौशल्याको चित्त के भनेर बुझाउन सक्छौ, गएर बुझाएर आऊ भन्ने आज्ञा बक्सनुभयो। तब सीता वैदेही पनि कौशल्याका चरण समीपमा जानुभयो र अनि बडो विनम्रताले श्री रामचन्द्रजीकी मुमा कौशल्याका चरण कमलमा शिर झुकाउँदै आज्ञा माग्नुभयो। अनि त्यही बेला कौशल्या पनि आँखाभरि आँसु लिएर घकल्सिएर रामलाई भर्खर विदा गरेर बस्नुभएको थियो। त्यसै बेला सीताजी जानुभयो र माताका चरणमा शिर राखेर हात जोडी बिन्ती चढाउन लाग्नुभयो। हे माताश्री, मेरा प्राणधन मेरो प्रभु राम पिताश्रीका आज्ञा पालन गर्न 14 वर्षको लागि वनवास प्रस्थान गर्न अथवा रवाना हुन तयार हुँदै हुनुहुन्छ। यसै कारण पतिको सेवा गर्नको लागि मलाई पनि साथै जान हजुरको आज्ञा स्वीकृतिको लागि म अनुरोध गर्न आइरहेको छु। मेरो आमा सासूज्यू, मलाई गाह्रो नमानिकन साथै जानको लागि अनुमति प्रदान गरिदिनु होला। सीताका यस्ता विनय वचन सुनेर कौशल्याका आँखाबाट झन् थामिन लागेका आँसु झन् बलिद्र अत्यन्तै प्रवाहित भएर आँसुका धारा झर्न लागे। तब रुँदै रुँदै माता कौशल्या भन्नुहुन्छ, हे मेरो प्राण प्यारी वधु, तिमी के बोल्दैछौ? महाराजको आज्ञा वनमा जान तिमीलाई त छैन नि। रामलाई पो वनमा जान आज्ञा भएको छ, तिमीलाई वन जान कुनै आज्ञा पनि छैन। फेरि मेरो चित्त बुझाउने 14 वर्षसम्मको मेरो प्राण राख्ने आधार भनेको तिमी हौ। मैले तिमीलाई नै मानेको छु। राम वनमा गएपछि मेरो वधु सीतासँग सुख दुःखको बातचित गरौँला, उनैसँग बसेर दिन कटाउँला भनेर मैले मनमा विचार गरिरहेको थिएँ। आज तिमी पनि वनमा जाने भए म कसका आधारले रहौँली मेरो प्राण प्यारी सीता, अब तिमी मलाई आफै भन।
राम पनि वनमा जाने तिमी पनि जाने, राम पनि वनमा जाने तिमी पनि जाने, भन्देऊ सीता कसलाई हेरी मैले मन बुझाउने, राम पनि वनमा जाने तिमी पनि जाने, भन्देऊ सीता कसलाई हेरी मैले मन बुझाउने, हरि हरि भन्देऊ सीता कसलाई हेरी मैले मन बुझाउने।
यसरी माता कौशल्याले रुँदै रुँदै बिलौना गरेपछि सीताजी सम्झाउँदै आज्ञा हुन्छ, राजमाता महारानी आमा, आज म हजुरका अगाडि कसरी अर्ती दिनेवाला बनौँ? त्रिजातिको सम्पूर्ण धर्म भनेको पति सेवा हो। पतिको सेवा बिनाको धर्म अर्थहीन हुन्छ। त्यसै कारण मलाई हजुरको पाउको सेवा गर्ने इच्छा मलाई हुँदा हुँदै पनि मैले आज छोड्न बाध्य भएँ। मैले त हजुरको सेवा गरेर बस्न पाइनँ।
मैले 14 वर्षको लागि वनवास जानुपर्ने भयो, यसै कारण मैले हजुरसँग अनुमति माग्न आएको हुँ। हे मेरो आमा, यसमा मलाई असजिलो नपारिकन मलाई बिदा बक्सनुहोला। सीताका यस्ता विनय वचन सुनेर कौशल्या भन्नुहुन्छ, जनक राजाकी छोरी सुनयना महारानीले निर्देशन दिए कि हे जनक नन्दिनी वैदेही, तिमी धन्य धन्य छौ पतिव्रताको नियम पालन गर्नमा। तिमी धर्म धुरन्धर छौ। तिम्रै चरित्रको अनुसरण गरे भने पृथ्वीका नारीहरूले पनि पतिव्रताको नियम पालन गर्नेछन्। पतिव्रताको नियम पालन गर्दा धर्म नियम सारा पृथ्वीका नारीहरूमा तिम्रो नियम लागू हुनेछ, अनुसरण हुनेछ। कौशल्याका यस्ता वचन सुनि सीता बारम्बार कौशल्याका दुई पाउ समातेर भन्नुहुन्छ, आज्ञा हुन्छ, माता, मैले हजुरको सेवा गरेर आनन्द प्रदान गर्ने बेलामा दैवले वन जान बाध्य पारिदियो, तर पनि धैर्य धारण गर्नुहोला। 14 वर्षको अवधि वनमा बिताएर पुनः हजुरको चरणको सेवा गर्न म आउनेछु र हजुरलाई कुनै दिनमा प्रसन्न पार्नेछु। मलाई यति बेला आशीर्वादका वचनले बिदा बक्सनुहोस् मेरो आमा, मेरो सासु आमा। यति भनेर जनक नन्दिनी वैदेही बारम्बार कौशल्याको चरण कमलमा पर्नुभयो। सीताका यस्ता नम्र वचन सुनेर कौशल्या आकुल व्याकुल हुनुभयो। त्यो अवस्थाको वर्णन कसरी गर्न सकिन्छ र? कौशल्याले सीताजीलाई बारम्बार छातीमा लगाउनुभयो र बलै बलै धैर्य धारण गरिकन अर्ती र शिक्षा आशीर्वाद दिन लाग्नुभयो। मेरो प्राण प्यारी वधु सीता, जहाँसम्म गङ्गा र यमुनाका जलधारा पृथ्वीमा बगिरहन्छन् त्यहाँसम्म तिम्रो ऐवा दिगो होस्, तिम्रो सौभाग्य अचल रहिरहोस्। त्यसपछि कौशल्याले सीतालाई अनेक प्रकारका अर्ती उपदेश पनि आशीर्वाद पनि बक्सनुभयो। तिम्रा अरिष्ट ग्रह ममा आउन्, मेरा शुभ ग्रह तिमीमा जाउन्, तिमीलाई जङ्गलको 14 वर्षको अवधि कहिल्यै पनि कष्टदायक नहोस्। यसरी सासु माताले बिदा बक्सनको लागि अनुमति भएपछि अनि माता कौशल्याका चरणमा शिर झुकाएर अनि सीता माता अब रामका समीपमा उपस्थित हुनुभयो। यतापट्टि यो भयो, उतापट्टि वीरवर लक्ष्मणले यो समाचार पाउनुभयो। तब व्याकुल चित्त भएर आश्चर्यचकित हुँदै रघुनाथजीका समीपमा दौडनुभयो। उहाँको शरीरमा कम्प भइरहेको थियो, रोमाञ्च भएको थियो, नेत्रबाट अश्रुधारा बगिरहेका थिए। गाढा प्रेमले अधीर भएर श्रीरामचन्द्रजीको दुई पाउ समात्नुभयो र लम्पसार पर्नुभयो, केही बोल्न सक्नु भएन। अनि श्रीरामचन्द्रजीका मुखमा टुलु टुलु हेर्नुभयो। त्यति बेला लक्ष्मण पानीबाट निकालेको माछो जस्तै भएर मनमनै विचार गर्न लाग्नुभयो, हे भगवान, के हुन लागिरहेको छ? के हाम्रो सुख र पुण्य समाप्त भएको हो? मलाई श्रीरामचन्द्रजीले दाजुजीले कस्तो आज्ञा बक्स हुन्छ होला? मलाई घरैमा बस भन्नुहुन्छ होला कि साथैमा लानुहुन्छ होला? यस्ता कुरा मनमा तर्क खेलाउँदै खेलाउँदै लक्ष्मणजी बोल्न नसकिकन श्रीरामचन्द्रजीका चरण समातेर बसिरहनुभयो। अनि दुई हात जोडेर पूज्य चरण दाजुका चरण कमलमा समातेर अनि बारम्बार पाउ पर्दा लक्ष्मणको यस्तो अवस्था देखेर अनि आनन्दका सागर अनि नीतिपूर्ण भएका कुशल प्रभु मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीले लक्ष्मणका मातलाई आफ्ना कर कमलले उठाउँदै लक्ष्मणसँग यस्तो वचन बोल्नुभयो, बाबु लक्ष्मण, तिमी किन यस्तो अधैर्य? धैर्य धारण गर बाबु लक्ष्मण, धैर्य धारण गर। अब मलाई भन, तिमीले के भन्न चाहना गर्यौ? तब लक्ष्मणजी आर्तवाणीमा कम्पित स्वरले भन्नुहुन्छ, भगवान, हजुरलाई पिताश्रीले 14 वर्षको लागि वनवास भन्ने कुराको वरदान बक्स भएको छ रे, आज्ञा बक्स भएको छ रे। यदि यो निश्चित हो भने हे कृपा निदान, यदि मेरा उपरमा दयाभाव भए मलाई प्रभुका साथैमा म पनि 14 वर्षको लागि वन जान आज्ञा बक्सनुहोस्। लक्ष्मणका यस्ता वचन सुनि श्रीरामचन्द्र आज्ञा हुन्छ, मेरो प्रिय बाबु लक्ष्मण, तिमी मसँग जान्छु भनी विचार नगर, किनभने यहाँ माता पिता गुरुको सेवा प्रजाहरूको पालन गरी बस, किनकि यति बेला भाइ भरत शत्रुघ्न पनि मावल गएका छन्, घरमा कोही छैन, त्यसकारण तिमी घरमै बसी सबैको सेवा गर। श्रीरामका यस्ता वचन सुने मेरो बाबु लक्ष्मण, नीतिशास्त्रमा यस्तो पनि बताइएको छ, ये माता पितरौ क्लेशं सहते सम्भवे नृणां न तस्यं निष्कृतिं शक्यं कर्तुं वर्षशतैरपि तैर्नित्यं प्रियं कुर्याद आचार्य च सर्वदा त्रिष्वेव त्रिषु तुष्टिषु तपः सर्वसमाप्यते भनिएको छ। जो बाबुआमाले आफूलाई जन्म दिँदाखेरि हुर्काउँदाखेरि गरेको सेवा सहयोग, जो गरेको योगदान हुन्छ, त्यो 100 वर्षको सेवाले पनि तिर्न सकिँदैन भनेर नीतिशास्त्रले भनेको छ। अहिले कोही कोही चाहिँ धनमत्त भएर आफू अमेरिका गएर बाबुआमालाई वृद्धाश्रममा पठाइदिने, हेला गर्ने, वास्ता नगर्ने पनि भएको छ। बाबुआमालाई हेला गर्ने नरनारीहरू ती अवश्यमेव रौरव नरकगामी हुनेछन्। तिनीहरूले जीवनमा कहिल्यै सिद्धि पाउने छैनन्। तिनीहरूको पुनर्जन्म सुँगुरको भएर हुनेछ, जन्म हुनेछ। अनि लक्ष्मणजीलाई रामचन्द्रले भन्नुभयो, बाबु, अनि आफूलाई जन्म दिने हुर्काउने बुबा मुमा र आफूलाई शिक्षा दीक्षा दिने गुरु, यी तिनजनामा त्रिषु तुष्टेषु तपः सर्व समाप्यते, ती तिनजनालाई खुसी पार्न सकियो भने जीवनको तपस्या समाप्त हुन्छ भनेको छ। तिमी यहीँ बस, प्रजाको पालन गर, गुरु माता पिताको सेवा गर, यसैमा नै तिम्रो जीवनमा कल्याणको मार्ग खुल्नेछ। यसै कारण बाबु तिमी घरमै बसेर पिता माताको सेवा गर। श्रीरामका यस्ता वचन सुनेर लक्ष्मणजी तुषाराले सुकेको कमल झैँ खङ्ग्रङ्ग भएर सुक्नुभयो र फेरि बलै धैर्य धारण गरिकन श्रीरामचन्द्रजीका दुई पाउ समातेर लौरो तेर्सिए झैँ तेर्सिएर बिन्ती चढाउनुहुन्छ। भगवान, मलाई यस्तो आज्ञा माता पिता गुरुको सेवा गर भन्नुभएको हो। यदि मलाई गुरु माता पिताको सेवा गर भन्नुभएको हो भने मेरो प्रभु, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मेरो भगवान, मेरो माता पनि तपाईँ, मेरो पिता पनि तपाईँ, मेरो गुरु पनि तपाईँ, मेरो बन्धुवर्ग पनि तपाईँ, मेरो साथी पनि तपाईँ, मेरो धन सम्पत्ति ऐश्वर्य पनि तपाईँ, मेरो विद्या पनि तपाईँ, मेरो जी मेरो भन्नु जो सर्वस्व हो मेरो भगवान, सबै हजुरै होइ बक्सनुहुन्छ। हजुरभन्दा बाहेक मेरो कोही पनि छैन। त्यसै कारण हे मेरो प्राणनाथ, हे मेरो भगवान, मलाई करुणा राखी हजुरका साथै जानको लागि अनुमति बक्सनुहोस्। यसरी लक्ष्मणजीले बारम्बार प्रेमले पग्लिएर बिन्ती चढाएपछि श्री रामचन्द्रजीले लक्ष्मणलाई छातीमा लगाउनु भयो र आज्ञा भयो, बाबु लक्ष्मण, धन्य तिमी मेरो प्रेमी छौ, ठिकै छ, ल तिमी मसँग वनमा जाउला, तर तिमीले माता सुमित्राको आज्ञा पनि लिनुपर्छ, माताको आज्ञा बिना जान मिल्दैन। जाऊ माता सुमित्रासँग बिदा मागेर आज्ञाको स्वीकृति लिएर आऊ, मसँग जाउला भन्ने आज्ञा बक्स भएपछि लक्ष्मणजी माताका समीपमा पुग्नुभयो र गएर माता सुमित्राका दुई पाउमा शिर राखेर धेरै बेर ढोग्नुभयो। अनि माताले पनि करकमलले मात उठाउँदै सोध्नुभयो। अनि मातासँग लक्ष्मणजी अनुरोध गर्न लाग्नुभयो, माताश्री, पिताश्रीका आज्ञाले मेरा पूज्य चरण दाजु श्रीराम 14 वर्षको लागि वनमा जान तयार हुँदै हुनुहुन्छ। यदि हजुरको आज्ञा पाए म पनि मेरा पूज्य चरण दाजु रामको सेवा गर्न जङ्गलमा साथै जाने थिएँ। सोही आज्ञाको स्वीकृति लिन म आज हजुरका पाउमा बिन्ती चढाउन आइरहेको छु। हे मेरो आमा, प्रसन्न भएर मलाई बिदा बक्सनुहोस्। लक्ष्मणका यस्ता वचन सुन्दा पहिला त सुमित्रा झसङ्ग हुनुभयो। अनि धैर्य धारण गर्दै आज्ञा भयो, बाबु लक्ष्मण, हुन त यो अयोध्यामा बडो बिजोग हुनेछ, अयोध्याको अवस्थालाई बयान गर्न सकिँदैन, बडो दुःखनीय हुनेछ, तैपनि तिमी वनमा रामका साथमा जाऊ, किनभने बाबु लक्ष्मण आज तिम्रा भाग्यले नै राम वन जान लागिरहेका छन्। तिमीले श्रीरामको एकान्त सेवा गर, तिमीले सेवा गर्ने मौका पनि पाइरहेका छौ, यो तिम्रो हो भाग्य हो। सीताले सहित श्रीरामको सेवा गर्न पाउनु भनेको जीवनको भाग्योदय हो। अघिल्ला जन्मको पुण्यको प्राप्तिले नै यो मौका पाइएको हो। यसै कारण तिमी जङ्गलमा जाऊ बाबु लक्ष्मण भनेर यस्तो आज्ञा बक्सनुभयो।
जाऊ जाऊ बाबु लक्ष्मण रामको सेवा गर्न, जाऊ जाऊ बाबु लक्ष्मण रामको सेवा गर्न, तयार हुनु प्रभुको दुःख र कष्ट हर्न। जाऊ जाऊ बाबु लक्ष्मण रामको सेवा गर्न, तयार हुनु प्रभुको दुःख र कष्ट हर्न। हरि हरि तयार हुनु प्रभुको दुःख र कष्ट हर्न।
मेरो बाबु लक्ष्मण, रामं दशरथं विद्धि मां विद्धि जनकात्मजां अयोध्यामवटिं विद्धि गच्छ तात यथा सुखम। मेरो बाबु लक्ष्मण, तिमीले रामजीलाई महाराजा दशरथ पिताजीलाई भनेर सम्झ, अनि सीता भावीलाई मलाई भनेर सम्झ। मातृवत सेवा गर जङ्गलमा, अयोध्यामा जङ्गललाई भने अयोध्या सम्झ। जसरी सीतारामलाई सुविस्ता हुन्छ सोही प्रयत्न तिमीले गर। यो पृथ्वीमा श्री सीतारामप्रतिको भक्तिको नमुनाका रूपमा लोकमा देखाइदेऊ। तिमीले यदि यो नमुना भक्ति गरेर देखायौ भने मैले गर्भमा तिमीलाई धारण गरेको पनि मेरो गर्भ सफल हुनेछ, तिम्रो जन्म पनि सफल हुनेछ। मेरो बाबु लक्ष्मण, हामी दुवै सफलताका भागी हुनेछौँ। बाबु, असल पुत्र भएन भने कुल बिग्रिन्छ, असल पुत्र भयो भने कुल पवित्र हुन्छ, यस्तो लेखिएको छ। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुखसागरेस्मिन् लीनम परे ब्राह्मण यस्य चेतम। हे बाबु, असल पुत्र भए भने कुल पवित्र हुन्छ, जन्म दिने आमा खुसी हुन्छन्, पृथ्वी माता पवित्र हुन्छन्, धरती माता खुसी हुन्छन्। यो संसार सागर तर्ने उपाय पनि यही नै हो। लक्ष्मणलाई माता सुमित्राले कपालमा हात राखेर शुभ आशीर्वाद बक्सनुभयो। तब तीनजना अब लक्ष्मणजी श्रीरामका हजुरमा पाल्नुभयो। श्रीराम, सीता, लक्ष्मण तीनजना अब जङ्गलमा जानु अगावै पिता श्री बेहोस भएर मूर्छित भएर लडिरहेको ठाउँमा अब राम लक्ष्मण सीता जान लाग्नुभयो। अनि श्री रामचन्द्र पिताका समीपमा पुगेर पिताजीलाई धैर्य धारण गराउँदै भन्न लाग्नुभयो, पिताश्री हामीलाई अब अन्तिम आज्ञा बक्सनुहोस्। श्रीराम महाराजाका समीपमा पाल्नुभयो र यसरी बारम्बार पिताश्रीलाई गम्भीर वाणीले बोलाउँदै आज्ञा गर्नुभयो, पिताजी हजुरले कति पनि चिन्ता लिनु पर्दैन, हामी तीनजना जङ्गलमा जान तयार भयौँ। पिताजी, मेरा साथमा लक्ष्मण पनि जान्छन्, सीताजी पनि जान्छन्। 14 वर्षको अवधि जङ्गलमा बिताएर फेरि हजुरका सेवा गर्न हामी आउनेछौँ। यसमा कुनै सन्देह नगर्नुहोस् पिताश्री, हजुरले धुरु धुरु रुनु पर्दैन भनेर सान्त्वना दिँदै यस्तो वचन बोल्न लाग्नुभयो।
विमाताले वरदान पाउने प्यारो भाइले राज्य, विमाताले वरदान पाउने प्यारो भाइले राज्य, पिताजीको आज्ञा पालन मेरो ठुलो भाग्य। विमाताले वरदान पाउने प्यारो भाइले राज्य, पिताजीको आज्ञा पालन मेरो ठुलो भाग्य। हरि हरि पिताजीको आज्ञा पालन मेरो ठुलो भाग्य। जङ्गलमा बास बस्छु कन्दमूल खान्छु, जङ्गलमा बास बस्छु कन्दमूल खान्छु, एउटा भाइ लक्ष्मण र सीताजीलाई लान्छु। जङ्गलमा बास बस्छु कन्दमूल खान्छु, एउटा भाइ लक्ष्मण र सीताजीलाई लान्छु। हरि हरि एउटा भाइ लक्ष्मण र सीताजीलाई लान्छु।
यसरी बारम्बार सम्बोधन गरी श्रीरामले बिदा माग्दा महाराजाको कुनै पनि आज्ञा नभएको, आँखा नै नखुलेको देखेपछि कैकेयी झड्कारिएर भन्न लागिन्, राम तिमी यदि पितालाई सत्यवादी बनाएर जङ्गलमा जाने हौ, तिमी सुपुत्र हौ भने तुरन्त जङ्गल गइहाल, नै त तिम्रा पिताले उठेर तिमीलाई वनमा जा त यहीँ कल्प बितेर जाला, कहिल्यै पनि तिमीलाई वनमा जा भनेर भन्ने छैनन्। यस्तो कडा शब्दले प्रहार गरेर मन्थरालाई अनुमति दिएर मुनिहरूले लगाउने बल्कल वस्त्र, रुखको बोक्राको वस्त्र, नाटकमा त पिताम्बर लगाएको देखिएछ, तर रुखको बोक्रा भनेको छ किताबमा। वास्तवमा अगाडि त्यो त्यस्ता वस्त्र ल्याएर अगाडि टक्र्याइन्। अनि पानी खाने सुराई अनि जिन चिर वस्त्र, जो मुनिहरूले लगाउने वस्त्र रामको सामुमा राखेपछि श्रीरामचन्द्रले शिरको मुकुटमणि, गलाको माला, कटिसूत्र सबै कनकनबाला सबै राजकुमारले लगाउने गहना कपडा खोलेर तिनै कैकेयीका अगाडि राखिदिनु भयो। र मुनिहरूले लगाउने त्यो चिर वस्त्र जुन हो त्यो रुखको बोक्राको वस्त्र पहिरनु भयो र तिनै कैकेयीलाई प्रणाम गर्नुभयो। अनि पिताका मुखमा हेरेर मेरो पिताश्री मलाई अब अन्तिम आज्ञा आँखा खोलेर दिनुहोस् भनेर बारम्बार पितासँग अनुमति मागेका रामचन्द्रजीलाई राजकुमारका वस्त्र आभूषणले रहित देख्दा कौशल्या महारानी बडो धैर्य धारण गर्न नसकेर बलिन्द्र आँसुका धारा झार्दै भन्न लाग्नुभयो, मेरो बाबु राम, तिमीलाई आज मैले राजसिंहासनमा सीताले सहित भएर राजसिंहासनमा बसेर अभिषेक दिएको देखुली भनेको दैवले मुनि भेष धारण गरेर जङ्गलमा गएको पो देख्नु पर्यो। हे भगवान, विधाताको गति कसैले जान्न सक्दो रहेनछ हगि। यसरी माता कौशल्या बारम्बार रोएको देखेपछि वीरवर लक्ष्मणलाई कम्प छुट्यो र भन्न लाग्नुभयो, मेरो दाजु श्री, आज सूर्यकुलमा रघुवंशको नियम अनुसार ज्येष्ठ पुत्रले पाउनु पर्ने राज्य नपाएर कैकेयी पुत्र भरतले पाउँछन् भने यो स्वतः नै अन्याय भयो। म भरतसँग लडाइँ गर्छु र तीरका वशमा परेका पिताजीलाई पनि म बाँधेर लडाइदिन्छु। साथै हजुरको राज्यमा विघ्न पार्ने तत्त्वहरूलाई समाप्त पारी राजमाता कौशल्याको आँसु पुछाउँछु। प्रभु, मलाई आज्ञा बक्सनुहोस् भनी बारम्बार लक्ष्मणजीले बिन्ती चढाउन लाग्नुभयो। लक्ष्मणजीको यस्तो कडा प्रकारका प्रेमका वचन सुनि श्रीरामचन्द्र आज्ञा हुन्छ, बाबु लक्ष्मण, तिमीले भरतलाई वृथा दोष नलगाऊ। तिमी र भरतमा मेरो केही फरकै छैन। जति प्रेम तिमीमा छ म भरतप्रति त्यत्तिकै मेरो प्रेम छ। एक परमाणुमा पनि फरक छैन बाबु लक्ष्मण। मेरा लागि तिमी दुवै समान भाइ हौ। फेरि पिताजीलाई पनि किन दोष लगाउँछौ? किनभने पिताले स्वयं आफै बेहोस भएर लडिरहनु भएको छ, उहाँको होसै छैन। बाध्य भएर वरदान दिनु परेको हो। आफ्नो वचन कवल पुरा गर्नको लागि उहाँले बाध्य भएर वरदान दिनु परेको हो। मेरो बाबु लक्ष्मण, सुरोसी रघुशार्दूल ममात्यन्त हिते रत जानामि सर्वते सत्यं किन्तु तत्समयो नै। यदिदं दृश्यते सर्वं राज्यं देहादिकं चयेते यदि सत्यं भवेत् तत्र आयास सफलश्चते। भोगा मेघ वितानस्थ विद्युत्लेखेव चञ्चला आयुरप्याग्नि सन्तप्त लोहस्थ जलबिन्दुवत्। यथा व्यालगलस्थोपि मेको दंसा नपेक्षते तथा कालाहिनाग्रतो लोको भोगान शाश्वतान्। मेरो बाबु लक्ष्मण, करोति दुखेन हि कर्मतन्त्र शरीर भोगार्थ महर्निशं नर देहस्तु भिन्न पुरुषात् समीक्षते को वात्र भोग पुरुषार्थमुच्यते। छायेव लक्ष्मी चपला प्रतीता तारुण्यमम्बु मिवदं ध्रुवं च स्वप्नोपमं त्रि सुखमायुरल्पं तथापि जन्तु रविमान एष। श्रीरामचन्द्र आज्ञा हुन्छ, मेरो बाबु लक्ष्मण, तिमी सुरवीर र मेरो परम हितकारी भाइ हौ। तिमीले जे जे भन्यौ त्यो सत्य मान्दछु, तर अहिले यो बेला तिमीले भने अनुसारको होइन। मेरो बाबु लक्ष्मण, सुन्यौ भाइ, संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहने, विचार यस्तो राखी तिमी सहु बडो हुन्छ सहन्या। भ्यागु तोखा भनी खोज्छ डाँस मुख विषे सापले धर्याको पनि त्यस्तै भोग गरौला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस यहाँ विचार मनले काल सर्पका मुख परी क्या होला वन जाउँला म सबलाई आनन्द राखुन् हरि। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी भन्छन् त्रिसुखलाई स्वप्न सरीको साँचो कुरा हो पनि। त्यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्, भुल्नैका बसले अनेक फजितीले यही संसारमै डुल्दछन्। त्यसैले मेरो बाबु लक्ष्मण, तिमीले यो संसारिक विषयलाई सबै झुट्टा सम्झिदेऊ। यहाँ कसैसँग बैरभावको विचार नराख, किनभने यसरी शरीर शरीर लडेर हुन पर्ने कुरा केही पनि छैन भनेर सम्झाउँदै भन्नुभयो।
संसार झुटो छ, संसार झुटो छ, रामको नाम साँचो छ, भजन खाँचो छ।
संसार झुटो छ, संसार झुटो छ, रामको नाम साँचो छ, भज्न खाँचो छ। रामको नाम साँचो छ, भज्न खाँचो छ।
यसरी श्री रामचन्द्रजीले आफ्ना भाइ लक्ष्मणलाई सम्झाएर सान्त्वना दिएपछि त्यसै बेला महाराजाको पनि मूर्छा खुल्यो र श्रीराम लक्ष्मण सीता वन जान तयार भएको देखेर जटावल्कल वस्त्र धारण गरेका राम सीताजी पनि वन जान तयार भएकी लक्ष्मणजी पनि जान तयार हुनुभएको। महाराजाले यसरी तिनैजना तयार भएको देखेपछि प्रधानमन्त्री आर्य सुमन्त्रलाई आज्ञा दिनुभयो र भन्नुभयो, ए मेरो आर्य सुमन्त्र, म तिमीलाई एउटा आज्ञा दिन्छु। तिमीले यी तीन राम लक्ष्मण सीतालाई, मेरा प्राणतुल्य यी तिनजनालाई 3-4 दिनसम्म जङ्गलमा घुमाएर फेरि गङ्गा नदीको दर्शन गराई मेरा समीपमा फेरि उपस्थित गराउनु, यो मेरो तिमीलाई आज्ञा छ। यही आज्ञा म तिमीलाई पूर्ण विश्वासको साथ दिन्छु। महाराजको यस्तो आज्ञा भएपछि आर्य सुमन्त्रले सोही बमोजिम वन प्रस्थानको लागि एउटा रथ तयार पार्नुभयो।